दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। कुलिङ अफ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर, अब के हुन्छ त कारबाही? यसबारे महत्त्वपूर्ण जानकारी। दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध ओली सरकार सर्वोच्च अदालत जाने तीव्र तयारीमा। कुलिङ अफ पिरियडमा अपराध गरेपछि के के भयो त देशमा, यसबारे महत्त्वपूर्ण समाचार। उच्च अदालतको ठहर, दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग। आखिर कसरी जथाभावी भयो त कानुनको प्रयोग पनि, यसबारे पनि विशेष रिपोर्ट छ। आज बागमती प्रदेशको मुख्यमन्त्रीमा बानिया नियुक्त, शपथ 4 बजे हुँदै। 15वटा सडक अल्पत्र पार्ने नेपाली काङ्ग्रेसका सांसद कान्छारामको कम्पनीलाई तत्काल कालो सूचीमा राख्न सिफारिस। लामो छलफलपछि कुलिङ अफ पिरियडमा भेटिए अपराधी, के गर्दैछन् त अपराधीहरूले, यसबारे महत्त्वपूर्ण जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सचिवालय बैठक आह्वान, 6 एजेन्डाको तीव्र तयारी। रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन तयारी बारे पनि रासपाले सचिवालयको बैठकमा छलफल गर्ने। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि सरकारले कति प्रतिशोध साधेको रहेछ त, यसबारे खुलस्त लगायतका धेरै समाचारहरू छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला उच्च अदालतले दुर्गा प्रसाईलाई छाडेपछि सरकार पक्ष सुसंकेत बनेको छ। उच्च अदालतले दुर्गा प्रसाईको अभियोग कमजोर, कानुनको जथाभाविक प्रयोग भन्दै ठहर गर्दै दुर्गा प्रसाईलाई छाडिदिएपछि दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च अदालत जाने तयारी गरेको छ। दर्शक महानुभावहरू, यति बेला दुर्गा प्रसाईसँग थरथर कामेको ओली सरकार फेरि दुई फरक मुद्दा खेपिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने आदेश विरुद्ध महाधिवक्ता कार्यालय सर्वोच्च अदालत जाने भएको छ। महाधिवक्ता कार्यालयले आदेश अध्ययन गरी राय सहितको प्रतिवेदन पेश गर्न उच्च सरकारी वकिलको कार्यालय पाटनलाई निर्देशन दिएको हो। महाधिवक्ता कार्यालयका प्रवक्ता उद्धव पुडासोनीले उक्त आदेश प्रचलित कानुन र न्यायको मान्य सिद्धान्त विपरीत भएकाले आदेश बदरको माग गरेर आफूहरू सर्वोच्च जान लागेको बताएका छन्। दुवै आदेश न्यायको मान्य सिद्धान्त र कानुनी व्यवस्था विपरीत रहेको हाम्रो निष्कर्ष हो, उनले भने। यस्तो आदेशले विधिको शासनलाई प्रवर्धन गर्दैन भन्ने निष्कर्षका साथ हामी सर्वोच्च अदालतमा निवेदन लिएर जान लागेको हो। त्यसको लागि आदेश र अरू फाइल अध्ययन गरी राय पेश गर्न महाधिवक्ता कार्यालयले उच्च सरकारी वकिलको कार्यालयलाई निर्देशन दिएको थियो। 15 चैतमा भएको राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र बैंकिङ कसुर दुवैमा उनलाई उच्च अदालत पाटनले आइतबार मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरौटीमा छाड्न आदेश दिएको थियो। दर्शक महानुभावहरू, अदालतले तोकेको धरौटीको रकम बुझाएर उनी सोमबार दिल्ली बजार कारागार फर्किएका थिए। त्यसैको झन्डै 2 घण्टापछि कारागार प्रशासनले रिहाईको प्रक्रिया टुङ्गाएर दुर्गा प्रसाईलाई बेलुका छाडेको थियो। दर्शक महानुभावहरू, यता पनि उच्च अदालतले दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग भनेर बताएको छ। यो सँगै दर्शक महानुभावहरू, ओली सरकार अर्थात् सरकारी पक्ष अब अदालत फेरि उनीलाई थुनामा राख्नुपर्छ, यो गलत निर्णय भयो भनेर जान लागेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता कुलिङ अफ पिरियडमा अपराध गर्ने अपराधीहरू भेटिएका छन्। कुलिङ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर भएका छन्। संघीय निजामती सेवा विधेयक षड्यन्त्रमा बनेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सर्वसम्मतिले पारित भएको छ। कुलिङ अफ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर भएका छन्। लामो छलफलपछि मंगलबार बिहान 4:15 बजे सर्वसम्मत प्रतिवेदन पास भएको हो। समितिका 7 जनाले नै हस्ताक्षर गरेर प्रतिवेदन फाइनल गरेका हुन्।
सदस्य ईश्वरी घरतीका अनुसार खतिवडा नैतिक जिम्मेवारी ठहर भएका हुन् भने मुख्य सचिव अर्यालले पदी आचरण विपरीत क्रियाकलाप गरेको ठहर समितिको छ। समितिले प्रतिवेदनमा आज प्रतिनिधि सभामा प्रस्तुत गर्दैछ। दर्शक महानुभावहरू, उनीहरू विरुद्ध चर्को आलोचना भइसकेको छ। कुलिङ अफ पिरियडमा प्रतिवेदनबारे दर्शक महानुभावहरू रामहरि खतिवडाले नेतृत्वसँग सल्लाह गरेर निर्णय गर्छु भनेका थिए। राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडाले सङ्घीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिको प्रतिवेदन हेरेपछि निर्णय दिने बताएका हुन्। छानबिन समितिले निजामती सेवा विधेयकमा कुलिङ अफ पिरियड निष्क्रिय हुने भाषा प्रयोग हुनुलाई गम्भीर त्रुटिको रूपमा उलाएको छ, जस अन्तर्गत राज्य व्यवस्था तथा समिति सभापतिको हैसियतमा हस्ताक्षर गरेका खतिवडालाई सङ्केत गर्दै प्रतिवेदनमा राजनीतिक पदाधिकारी राजनीतिक र नैतिक रूपमा जिम्मेवारी हुने भनिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता 15वटा सडक अल्पत्र पार्ने नेपाली काङ्ग्रेसका सांसद कान्छाराम तामाङको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर उपत्यकाभित्रका विभिन्न 15वटा सडक अल्पत्र पार्ने काङ्ग्रेसका नेता समेत रहेका ठेकेदार कान्छाराम तामाङ पूर्णबहादुर तामाङको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस भएको छ। उनका कम्पनीहरूसँग सबै ठेक्का सम्झौता अन्त्य गरी कालो सूचीमा राख्न सिफारिस गरिएको हो। नेपाली काङ्ग्रेसका बहालवाला सांसद तामाङ पूर्व जलस्रोत राज्य मन्त्री समेत हुन्। कर्णालीमा उनको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएका सडक वर्षौंदेखि अल्पत्र अवस्थामा छन्। राजनीतिक पहुँचका आधारमा शक्तिको दुरुपयोग गर्दै कान्छारामले वीरेन्द्रनगरको विभिन्न क्षेत्रका 15वटा सडक निर्माणको काम अल्पत्र छाडेको बताइएको छ। सोमबार उनलाई कालो सूचीमा राखिएको पत्र सार्वजनिक गर्दै भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास निर्देशनालय सुर्खेतले कान्छाराम कन्स्ट्रक्सन कम्पनी मौजू बहाल 7 काठमाडौँसँगको ठेक्का सम्झौता अन्त्य गरी कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको जानकारी दिएको हो। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचन तयारीबारे राष्ट्रिय स्वतन्त्र पार्टीले सचिवालयको बैठक बोलाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सचिवालय बैठक बोलाएको छ। बैठकको पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा दिउँसो 3 बजे बोलाइएको हो। समसामयिक राजनैतिक तथा एवं पार्टी गतिविधिबारे छलफल गर्न बैठक बस्न लागेको प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। बैठकमा रूपन्देहीमा बसेको संसदीय दलको बैठकको अपडेट, रूपन्देही क्षेत्र नम्बर 3 उपनिर्वाचनको तयारी र दल दर्ताबारे छलफल हुने बताइएको छ। यसका साथै सुदूरपश्चिम प्रदेश समस्या समाधान, विधान व्याख्या, अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजना हुने future leaders summit, visit visa प्रकरण, छानबिन समितिको म्याद थप लगायत विविध विषयमा छलफल हुने प्रवक्ता झाले जानकारी दिएका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जताततैबाट घेराबन्दी भएको छ। रूपन्देही क्षेत्र नम्बर 3 को उपचुनावमा प्रतिष्ठानको लडाईँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिष्ठानको लडाईँ बनाउँदै चुनावी तयारीको लागि सबै सिङ्गो पार्टी होमिएको छ। दर्शक महानुभावहरू, सर्वभौम सांसदको यति बेला मजाक बनाउने कुलिङ अफ पिरियडमा सभापति रामहरि खतिवडालाई कस्तो सजाय होस् भन्ने दर्शक महानुभावहरू तपाईँहरूले चाहनुहुन्छ? यसबारे आफ्नो मनमा लागेका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता रविन्द्र मिश्र र धवल शमशेर राणालाई पनि धरोटीमा छाड्ने अदालतले उच्च अदालतबाट सदर भएको छ। उच्च अदालत पाटनले राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री डाक्टर धवल शमशेर राणालाई धरोटीमा छाड्ने जिल्ला अदालतको आदेश सदर गरेको छ। जिल्ला अदालत काठमाडौँले मिश्र र राणालाई 3-3 लाख रुपियाँ धरोटीमा छाड्ने आदेश दिएको थियो। त्यस विरुद्ध सरकारी पक्ष उच्च अदालतमा पुनरावेदन गरेकोमा अदालतले जिल्लाकै आदेश सदर गरेको हो। दर्शक महानुभावहरू, यसैबीच उच्चको आदेशपछि मिश्र र राणाले कारागार बाहिरै रहेर मुद्दा लड्न सक्नेछन्। काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शन हिंसात्मक बनेपछि मिश्र र राणा विरुद्ध मुद्दा दर्ता भएको थियो। दर्शकबिन यसैबीच यता आज बागमती प्रदेशको मुख्यमन्त्रीमा बानिया नियुक्त हुने भएका छन्। शपथ 4 बजे हुने भएको छ। बागमती प्रदेश सरकारको छैठौं मुख्यमन्त्रीमा नेपाली काङ्ग्रेस संसदीय दलका नेता इन्द्रबहादुर बानिया नियुक्त हुँदैछन्। दर्शक महानुभावहरू, बागमती प्रदेशमा मन्त्री र मुख्यमन्त्रीहरूको खानी नै भएको भन्दै यति बेला चर्को आलोचना पनि भएको छ। बागमती प्रदेश सभापति समेत रहेका बानियाले सोमबार प्रदेश प्रमुखको कार्यालयमा नयाँ सरकार गठनका लागि मुख्यमन्त्रीमा दाबी पेश गरिसकेका छन्। बहादुर सिंह लामाको राजीनामा स्वीकृत भए लगतै प्रदेश प्रमुख दीपक प्रसाद देवकोटाले मंगलबार दिउँसो 2 बजेभित्र मुख्यमन्त्री नियुक्तिका लागि दाबी पेश गर्न आह्वान गरेका थिए। बानियाले काङ्ग्रेसको 37 सांसद र सत्ता साझेदार दल नेकपा एमालेको 27 गरी 64 जनाको समर्थनसहित सोमबार नै दाबी पेश गरेका हुन्। 110 सदस्यीय प्रदेशसभामा सरकार गठनका लागि 56 जना सांसदको समर्थन आवश्यक पर्दछ। यसैबीच प्रदेश प्रमुख देवकोटाले सरकार गठनका लागि दिएको दिउँसो 2 बजेको समयपछि बानियालाई मुख्यमन्त्रीमा नियुक्ति गर्नेछन्। प्रदेश प्रमुख कार्यालयले दिउँसो 4 बजे बानियाको पद तथा गोपनीयताको शपथ ग्रहण कार्यक्रम तय गरेको जानकारी प्राप्त भएको छ। बानियाले आजै मन्त्रिपरिषद विस्तारको तयारी गरेको काङ्ग्रेसका एक सांसदले जानकारी समेत दिएका छन्। दर्शक महानुभावहरू, यता उच्च अदालतले ठहर गर्दै दुर्गा प्रसाई विरुद्धको अभियोग कमजोर, कानुनको जथाभावी प्रयोग भनिरहेको अवस्थामा दुर्गा प्रसाईलाई छाड्ने आदेश विरुद्ध सरकार सर्वोच्च जाने तयारीमा छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? र दर्शक महानुभावहरू, यता कुलिङ अफ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? देश, जनता, कानुनलाई पनि ढाँट्ने यी नेताहरूलाई कस्तो सजाय होस् भन्ने तपाईहरूले चाहनुहुन्छ? यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला।